अब पालो भएको छ कार्यक्रमको अन्तिम रिपोर्ट कृषि र प्रविधिको।
अब गोलभेडाको सिजन सुरु हुने बेला भयो। चाहे पहाड, चाहे भित्री मधेस, चाहे तराई, सबै ठाउँमा गोलभेडाको बिउ राख्ने बेला भयो। अब बिउ राख्ने बेला भएको हुनाले कुन जात तपाईँले गर्ने हो त्यो आफै छान्नुहोस्। सबभन्दा राम्रो जात लिनुहोस् जसले धेरै फलोस् र बजारमा जसको बजारले रुचाओस्, उपभोक्ताले मन पराओस्, त्यस्ता जातहरू अहिले हालसालै हामीले बनाएका छौँ। नयाँ सम्झना यो 70-80 ग्राम हुन्छ, उपभोक्तालाई धेरै मन पराउँछ र नयाँ जात हो। यसमा धेरै रोग पनि कम लाग्छ र किरा पनि कम लाग्छ र यसमा खास गरेर यो गरम खप्ने जात पनि हो। त्यसपछि इम्प्रुभ सिजन छ, त्यो पनि यो चाहिँ आजकल अब बिउ राख्ने बेला भयो। सब नयाँ सम्झनाभन्दा अलिकति सानो फल हुन्छ, अरू सबै चाहिँ गुण नयाँ सम्झनाको जस्तो छ। अब होचो बोट लगाउन चाहनुहुन्छ तपाईँ भनेदेखि त्यसलाई छाँको दिनु पर्दैन, त्यस्ताको लागि चाहिँ तपाईँको रुचि भन्ने जात छ। अब यो दुइटै नयाँ सम्झना भन्ने जात र इम्प्रुभ सिजना तपाईँले प्लास्टिक घरमा पनि खेती गर्नुहुन्छ, बाहिर पनि गर्न सक्नुहुन्छ। अब हतपत गरेर तुरुन्तै बिउ राखिहाल्नुहोस् र माघको पहिलो हप्तासम्म तपाईँले बिरुवा खेतमा रोपिसक्नुहोस्। पुसको 15 गतेसम्म बिउ राख्नुहोस्, माघको 15 गतेदेखि बिरुवा सार्नुहोस् र तपाईँको चैतदेखि गोलभेडा निस्किन्छ। चाहे चाहिँ पहाड होस्, चाहे मध्य पहाड होस्, चाहे तराई होस्, चाहे चाहिँ भित्री मधेस होस्। त्यस कारण अहिले गोलभेडाको राख्ने बेला भयो। अब यो गोलभेडाको बिउ राखिसकेपछि अनि रोप्नु पर्यो। रोप्नु चाहिँ बिरुवा सारे बिउ राखेको 1 महिनादेखि 40 दिनभित्रको बिरुवा सार्नुहोस्। यो बिरुवा सार्दाखेरि यसको लागि चाहिँ तपाईँको प्रशस्त मात्रामा चाहिँ गाई भैँसीको मल, पाकेको गाई भैँसीको मल, पाकेको कुखुरा मल। मैले त के गर्छु भनेदेखि एक बोटलाई लगभग 2 केजी गाई भैँसीको मल, आधा केजी कुखुराको मल, यी दुवै राम्रोसँग पाकेको हुन्छन्। अनि म गेडा मल डिएपी हाल्छु। डिएपी हाल्दाखेरि लगभग एउटा बोटमा 15 ग्राम हाल्छु, एकमा 15 केजी हाल्छु, पोटास 10 केजी हाल्छु, जिङ्क बोरन बायोजाम 2-2 केजी हाल्छु र त्यसपछि चाहिँ नानो कल पनि हाल्छ, जसमा चाहिँ त्यसमा चाहिँ क्याल्सियम छ, म्याग्नेसियम छ, सल्फर छ। त्योदेखि बाहेक सुपर मल्टिमिक्स भन्ने माटाको भिटामिन हुन्छ, त्यो पनि हामीले हालिन्छ, हाल्नु चलाउँछ, तपाईँ त्यो नै हाल्नुहोस्। यी सबै मलहरू जग्गा तयार गर्ने बेला खुल्चो खन्दा हुन्छ कि खाल्डो खन्दा हुन्छ कि अथवा छरेर जोत्नु हुन्छ, जसै पनि माटामा परोस्। अझ मेरो एउटा रिक्वेस्ट के छ कृषकलाई भनेदेखि यो गोलभेडा खेती गर्नुभन्दा अगाडि, कुनै पनि तरकारी खेती गर्नुभन्दा अगाडि एकचोटि माटो जोत्नुहोस्, माटोको पिएच कैसे त्यो हेर्नुहोस्, नाइट्रोजन कैसे हेर्नुहोस्, फोस्फरस कैसे हेर्नुहोस्, पोटास कैसे हेर्नुहोस्। त्यसको आधारमा तपाईँले मल हाल्नु भने तपाईँ चाहिँ फेल हुने सम्भावना धेरै होइन, त्यो राम्रै हुनुहुन्छ, सफल हुनुहुन्छ। अब गत सालको यदि हामीले चाहिँ फिल्डको यदि रिभ्यू गर्ने हो, यदि हामीले कोर्स गत सालको हामीले हेर्ने हो भने गत साल चाहिँ धेरै कृषकको चाहिँ पहाडमा चाहिँ ओइलाको बोट देखाएको छ। चाहे सिजना होस्, चाहे चाहिँ तपाईँको सम्झना होस्, चाहे अन्य जात होस्, चाहे अरू अरू विदेशबाट जात होस्, धेरै ओइलाएको छ। यो ओइलाएको छ वैशाख जेठमा। यो वैशाख जेठमा ओइलाउने मतलब धेरै कृषकहरूले ब्याक्टेरिया विल्ट भन्छ, त्यो ब्याक्टेरिया विल्ट होइन, यो ढुसीबाट लाग्ने फिजारियम विल्ट हो। अनि हामीले यो पनि पायौँ कि फिजारियम विल्ट ओइलाउने यस्तै कृषक छन् जसले चाहिँ तपाईँको चाहिँ यो ट्राइकोडर्मा, सेडोमोनास, माइक्रोराइजा नहालेको कृषकको खेतमा चाहिँ ओइलाको बोट पाइयो। त्यस कारण तपाईँले वैशाख जेठमा ओइलाउने देख्नुपर्छ पोहोर भनेदेखि अहिले पालि खेती गर्दाखेरि गोलभेडामा ट्राइकोडर्मा 1 रोपनी आधा किलो, सेडोमोनास आधा किलो र माइक्रोराइजा 300 ग्राम। त्यो रोप्नुभन्दा पहिले नै मोल मिसा हाल्ने हुन्छ। मल हालिसकेपछि मलमाथि हालेर माटोसँग मिसाउने हुन्छ। यो हाल्न चाहिँ नभुल्नुहोस् तपाईँहरूले। अब जसको नेमाटोड छ, नेमाटोड हुने ठाउँमा चाहिँ नि निमको पिना एक बोटमा 20 ग्राम चाहिँ हाल्न नभुल्नुहोस्, एक रोपनी 20 केजी। र त्यसपछि नो नेमाटोड भन्छन्, त्यसको टेक्निकल हो प्यासिलोमाइसिस। प्यासिलोमाइसिस एक रोपनीमा लगभग चाहिँ आधा केजीसम्म हाल्नुहोस्। गाई भैँसीको मलमा मिसाउनुहोस्, आधा केजी होस्, त्यो मल चाहिँ तपाईँको के छ बिरुवा पनि खानमा हाल्नुहोस्। अब त्यति गरिसकेपछि अनि चाहिँ नि जग्गा तयार गरेर गइसकेपछि कमसेकम अनि 7-8 दिन पर्खिनुहोस्, अनि मात्रै बिरुवा रोप्नुहोस्। पछि आएर गोलभेडा खेतीमा चाहिँ खेतमा आइसकेपछि त्यसमा चाहिँ टुटा भन्ने रोग लाग्न सक्छ। टुटाको त्यो पासो पाउँछ, टुटाको पासो चाहिँ गोलभेडा रोप्ने बित्तिकै हाल्नुपर्छ तपाईँले। त्यसपछि चाहिँ आजकल चाहिँ यो चाहिँ गोलभेडामा फ्रुट फ्लाई पनि लागिरहेको छ। फ्रुट फ्लाईको फेरोमोन ट्र्याप पनि तपाईँले हाल्नुपर्ने हुन्छ, फ्रुट फ्लाईको पासो पनि हाल्नुपर्ने हुन्छ। र व्हाइट फ्लाई लाग्छ, त्यो व्हाइट फ्लाई सेतो झिङ्गा हुन्छ, पातको पछाडि परेको हुन्छ, यसले चाहिँ रस चुस्छ र र यसले भाइरस पनि ल्याउन सक्छ। यसको लागि चाहिँ सुरुदेखि तपाईँ चाहिँ व्हाइट फ्लाई है को उपचार चाहिँ गर्नुपर्ने हुन्छ। व्हाइट फ्लाईको उपचार केमिकलबाट गर्नुपर्ने हुन्छ। केमिकलबाट उपचार गर्न नहो भने तपाईँ दुध 1 लिटर दुध 15 लिटर पानीमा हालेर हरेक 7 दिनमा हाल्नुहोस्, तपाईँको चाहिँ यो चाहिँ व्हाइट फ्लाई नोक्सान गर्दैन है। अब अर्को लिफ माइनर आउँछ। लिफ माइनर आउन चाहिँ तपाईँको चाहिँ यसको लागि पनि तपाईँको हामीसँग टुटाको पासो छ, त्यो पासोमा हाल्नुहुन्छ। अनि लगाइसकेको छ भने यसलाई चाहिँ तपाईँको हामीले रोगर है अथवा इमिरा भन्ने केमिकल हाल्नु भने त्यो किरा पनि मार्न सक्नुहुन्छ। र गोलभेडामा विशेष तपाईँ धेरै फलाउन चाहनुहुन्छ भनेदेखि एउटा टिप्स के छ भने मैले गरिरहेको हरेक 15-15 दिनमा चाहिँ तपाईँको चाहिँ मल हाल्ने, 15 दिन ढिलो भए 20 दिन, हरेक 15 देखि 20 दिनमा चाहे ड्रिपबाट होस्, चाहे पाइपबाट होस्, चाहे माटोमा दिनुहोस्, मल चाहिँ हाल्न नभुल्नुहोस्। मल दिँदाखेरि NPK nitrogen, phosphorus, potash र माइक्रोन्युट्रिएन्ट त्यसमा सुपर मल्टिमिक्स दिनुहोस्। त्यसो गर्दाखेरि तपाईँको उत्पादन कहिल्यै घट्दैन। नत्र भने पहिले दुई चारपल्ट टिप्दाखेरि धेरै राम्रो हुन्छ, पछि गोलभेडा फल सानो हुन्छ, कम फल्छ, फुल झर्छ, फल झर्छ। त्यसको उत्पादन बढाउनलाई चाहिँ मल खाद हाल्न चाहिँ तपाईँको 15-15 मल हाल्न चाहिँ तपाईँ नभुल्नुहोस्। अनि हरेक 15 दिनमा भिटामिन हाल्न नभुल्नुहोस्। क्याल्सियम बोरोन हाल्ने पनि हुन्छ, मल्टिमिक्स हाल्ने पनि हुन्छ, म्याग्नेसियम हाल्ने पनि हुन्छ। त्यसमा भिटामिन टोटल चाहिँ पनि 15-15 दिनमा हाल्नुहोस्। किरा रोग चाहिँ देखेमा हाल्ने, नभए नहाल्ने है। रोगको हकमा चाहिँ धेरै देखिन्छ नि ओइलन रोग हो। ओइलन रोगलाई पहिले मैले भनिहालेँ, माटोमै फिजारियमको एन्टिफिजारियम त्यो पाउँछ, त्यसको नाम ट्राइकोडर्मा हो, सेरोमोनास हो, माटोमा हाल्नुहोस्। यति हाल्नुभयो भने तपाईँको टमाटर खेतीमा तपाईँले सफल हुनसक्छ।
हवस् त, आजलाई कृषि पाठशाला यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षा राख्दै अर्को हप्ता फरक विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै म लगायत मेरा एन्टायर टिम बिदा माग्दछौँ। नमस्कार।